माछो माछो भ्यागुतो, कहिले सासूको पालो कहिले बुहारीको पालो। डोकोमा दुध दोहोरा अडिन्छ, कति हुन्छ एउटा बिक्री थाहा छ समानुपातिक? 10 करोडमा बिक्री हुन्छ। समानुपातिक भनेको जम्मै पार्टीले बेच्ने सिट हो यो। अर्याल गृहमन्त्री बनेको भोलिपल्टै प्रहरीमा 48 करोड बढी घोटाला। उनले खान नचाहँदा नचाहँदै पनि महिनाको अन्तिममा पैसा आउँछ। जतिसुकै राम्रो मान्छे ल्याउनुहोस्, त्यो साँचोमा ढालिदिएपछि त्यही सिस्टममा बमोजिम त्यो चल्नुपर्छ। गृहमन्त्रीको आयो 48 करोडको घोटाला, छानबिन गर्न सक्नुहुन्छ?
हो
यसैका लागि त्यत्री 73 कि 75 जना युवा मरे त। यही खोजेको हो त जेनजीले। हात्ती आयो हात्ती आयो फुस्सा फुस्सा सुरु भयो गृह मन्त्रालयबाट 48 करोडबाट।
हो
अब यो 48 करोडवाला मान्छेले राजीनामा दिने कि नदिने? हिजो रमेश लेखकले जे गर्न थाल्नुभयो ओम अर्यालले त्यही गर्न थाल्नुभयो।
हो
तिहार पछाडि फेरि छठ पछाडि जुलुस हुन्छ, अबको जुलुस ओम अर्यालका विरुद्धमा लाग्छ।
उम्, उम्,
काम गर्ने कालु मकै खाने भालु। केही थान मन्त्री बाको सरकारबाट आमाको सरकार खोजेको हो त। पछाडिको कुनै शक्ति छ यहाँ।
उम्,
अफगानिस्तानमा बिन लादेन कसले बनायो? अहिले दलाई लामाले शुभकामना किन दियो त? विदेशबाट ल्याएको तपाईँ हाम्रा टाउकामा काटेको ऋणले यिनीहरूलाई तलब भत्ता खुवाउनु पर्ने, हामीहरूले गाडी घोडा चढ्नुपर्ने।
उम्,
पहिले सुशीला कार्कीजीले गल्ती गर्नु। काङ्ग्रेसका मान्छे रामचन्द्र पौडेल जम्मै उहाँहरूले विजय भएको महसुस गरिराख्नु भएको छ।
हो
यो 72 सालको संविधान भनेको भ्रष्टाचारीका लागि बुलेट प्रुफ ज्याकेट हो। जम्मै ठाउँमा आगजानी भएर डढेको छ।
हो
कम्प्युटरदेखि चाहिँ अफिस सञ्चालन गर्ने फर्निचर जम्मै किन्नुपर्छ।
उम्,
अब किन्दाखेरि त तलको मान्छेले के हो भने यही हो मौका, ल डबल बिल बना।
उम्,
अब गृहमन्त्रीले सही नगरौँ, कार्यालयमा तपाईँको कुर्सी छैन, टेबल छैन, कम्प्युटर छैन, प्रिन्टर छैन, सही गरौँ, तलको माल खाइदिइहाल्यो। हेर्नुहोस् है।
उम्,
अनि फेरि सिस्टम कस्तो बनाएको छ भने यो पैसा उहाँले पनि आइपुग्छ भागमा,
उम्। ए, गृहमन्त्रीको भागमा पनि आइपुग्छ।
भागमा पनि आइपुग्छ। तत्त त्यो जुन जसले पानी सामान सप्लाई गर्छ त्यसले त्यो सम्बन्धित लेखाको कति, सचिवको कति, त्यसपछि गृहमन्त्रीको कति, प्रधानमन्त्रीको कति, जम्मै भाग मिलाएको हुन्छ।
उम्, उम्, उम्,
हरेकको यति पर्सेन्ट, यति पर्सेन्ट, यति पर्सेन्ट, यति पर्सेन्ट भनेर।
उम्,
उनले खान नचाहँदा नचाहँदै पनि महिनाको अन्तिममा पैसा आउँछ।
उम्,
त्यो पैसा कसैले त्याग्छ त?
उम्, उम्।
त्याग्दैन। त्यसैले म के भन्छु भने यो संरचनामा यो चाहिँ ठोरीमा जन्मेका रामलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्, केपी शर्मा ओलीभन्दा बढी भ्रष्ट हुन्छ।
हजुर,
अहिले भन्नुहोस् न, अब सुरु भइहाल्यो।
हो, आइसक्यो, गृहमन्त्रीको विषय आइसक्यो।
आज गृहमन्त्रीबाट सुरु भइसक्यो।
उम्,
किनभने संरचनै त्यस्तो छ तपाईँसित।
उम्,
अब यो बनाएकोमा कसैले कारवाही गर्छ त? कारवाही गर्दैन।
उम्,
कारवाही गर्ने एजेन्सी नै प्यारालाइज छ।
उम्,
त्यसैले यो के हो भने जबसम्म साँचो हामी फेर्दैनौँ,
उम्,
मान्छे फेरेर जतिसुकै राम्रो मान्छे ल्याउनुहोस्, त्यो साँचोमा ढालिदिएपछि त्यही सिस्टममा बमोजिम त्यो चल्नुपर्छ।
उम्, हजुर,
हेर्नुहोस् है। अब ल त आज जुन पत्रिकामा गृहमन्त्रीको आयो 48 करोडको घोटाला, छानबिन गर्न सक्नुहुन्छ?
हो,
छानबिन गर्न थाल्नुहोस्, तपाईँ पुलिसलाई प्रशासनले चाहिँ तपाईँको हात उठाइदिन्छ, कारवाही गर्दैन, कामै गर्न दिँदैन।
उम्,
हिजो रवि लामिछानेको हो चाहिँ के अरे राष्ट्रिय परिचय पत्रमा पहिलो सही उनले त्यसमा गरे।
हो,
त्यो पनि हो भने अब उनको मिलेमत्तो पनि हुनसक्छ।
उम्,
ल यो नयाँ मन्त्री आयो, यही मौका पास गरिहालौँ, अब पास भएको हुनसक्छ।
उम्,
अब भन्नुहोस् त, अब क्रमशः आउँदै जान्छ। अब यहाँ हेर्नुहोस् है, सुरु भइसक्यो।
हो, सुरु भइसक्यो आउन। उम्,
अनि सुरु भएपछि अनि यसैका लागि त्यत्री 73 कि 75 जना युवा मरे त।
उम्,
अब अहिले ठुलो उपलब्धिको रूपमा गौरीबहादुर कार्कीको एउटा आयोग भन्नुभयो हो, आयोग त्यसले के काम गर्ने अरे भन्नु त?
हो, आयोग बनाएको छ।
के छानबिन गर्ने त्यसले? भ्रष्ट
जेनजी बारको आन्दोलनमा जे यस्तो क्षति भयो, के कस्ता घटनाक्रम भयो, त्यो छानबिन गर्ने भनेको छ।
हो। अब म तपाईँलाई पछाडि लान्छु। 46 सालको आन्दोलनमा पनि यही भनेर के लोकेन्द्र बहादुर मल्लिक, के एकजना मल्लिक छन्, ओहो त्यतिखेर यतै ठुलो प्रचार गरियो मल्लिक आयोग मल्लिक आयोग भनेर।
उम्, उम्,
त्यो मल्लिक आयोगको प्रतिवेदन बनाउनलाई करिब करिब करोड खर्च भयो होला, करोड।
उम्,
केही थान मान्छेले जागिर खाए।
उम्,
त्यो मल्लिक आयोगको प्रतिवेदन बुझाइयो, मल्लिक आयोगको प्रतिवेदन कसैले केही गरेन।
उम्,
किन गरेन भन्दाखेरि योभन्दा अगाडिकालाई कारबाही गर्यो भने त भोलि आउनेले आफूलाई पनि गर्छ।
हो।
धन्दा त त्यही हो, खाने नै धन्दा हो। अनि त्यो मल्लिक आयोगको प्रतिवेदन जस्ताको तस्तै दराजमा थन्क्याए, अहिले सिंहदरबार डढाउँदा डढो होला, सिद्धियो। त्यसपछि 62-63 सालको परिवर्तन आयो। परिवर्तन आएपछि कृष्णजङ रायमाझी लगायतको हो, त्यतिखेर त आयोगको रापताप हो, राजालाई पनि लगाएर थुनिदिन्छ भन्थे, त्यत्रो रापताप थियो त्यसको।
हो।
अनि कृष्णजङ रायमाझीले एक थान प्रतिवेदन बुझाउनु भयो, अनि माछो माछो भ्यागुतो उहाँले सिफारिस गर्नुभयो। किन कारबाही गरेन भन्दाखेरि त्यो कारबाही गर्यो भने त भोलि आफूलाई पनि गरिदिन्छ अर्काले, कहिले सासूको पालो कहिले बुहारीको पालो।
हो।
अब अहिले गौरीबहादुर कार्कीको अध्यक्षतामा एउटा 3 सदस्यीय आयोग बन्यो।
हो, बनेको छ।
3 महिना म्याद दिनुभयो। अब दसैँ खर्च सर्च खाएर मरे उहाँको जागिर भयो। तर एक थान आयोग आउँछ, कारबाही कसले गर्ने? अनि 3 महिनामा चुनाव हुन्छ।
हो।
चुनाव भएपछि जसले भ्रष्टाचार र बेथिति गरेको र यो दमन गरेको त्यही मान्छे फुत्त चुनावबाट आइपुग्छ। आइपुगेपछि गौरीबहादुर कार्कीको आयोगको चाहिँ उयो जसरी रायमाझी आयोग मल्लिक आयोगको दुर्दशा भयो, त्यही दुर्दशा गौरीबहादुर कार्कीको आयोगको दुर्दशा हुन्छ। उहाँले कसैलाई कारबाही गर्न सक्नुहुन्न। जाँचबुझ आयोग ऐन 2026 बमोजिम उहाँले प्रतिवेदन दिने। हिजो 62-63 सालमा रायमाझी आयोगले दिएको प्रतिवेदनका आधारमा आन्दोलन दबाउनेलाई चुनाव लड्न नदिने भन्ने निर्णय गर्यो।
हजुर।
ऐनमा आयो यो व्यवस्था। मुद्दा पर्यो सर्वोच्च हातमा। मुद्दा पर्दा सर्वोच्च हातले आयोगको हैसियत के भन्नु भने यो खालि फ्याक्ट फाइन्डिङ आयोग हो, तथ्य खोजेर पत्ता लगाउने आयोग मात्रै हो। यसले आफै कारबाही यसले केही गर्न सक्दैन।
हजुर।
यो कारबाही गर्ने निकायलाई एउटा सहयोगी डकुमेन्टसम्म हुन्छ भन्यो। सहयोग डकुमेन्ट भयो त कारबाही भयो त भएन, अदालतले तिनीहरूलाई होइन यो चाहिँ दण्डनीय आयोग होइन, यो दण्डनीय आयोग नभएको कारणले उहाँहरूलाई चुनाव लड्न रोक्नु हुँदैन भनेर त्यो आयोग त्यो निर्णय बदर गरिदियो।
हजुर।
सायद यही कृष्णप्रसाद सिटौला थियो होला नि गृहमन्त्री, अहिले ओम अर्याल भएका ठाउँमा त्यस्तै काम गरेको थियो।
हो।
भयो त। यो जनताको भावनालाई मोड्ने, जनताको भावना मैले आयोग बनाइदिएँ, आयोगले कारवाही गर्छ
त्यही त अब यो आयोगले के गर्छ? सरकारले भदौ 23 र 24 गतेको घटनाबारे अनुसन्धानका लागि उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन भनेको छ। गौरीबहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय बनेको छ। समितिमा पूर्व एआइजी विज्ञानराज शर्मा, कानुनविद विश्वेश्वर प्रसाद भण्डारी र सदस्य रहेका छन्। समितिलाई 3 महिनाको समय दिएको छ।
हो। यो मल्लिक आयोग, कृष्णजङ रायमाझी आयोग, अब तेस्रो आयोग थपियो गौरीबहादुर कार्की आयोग। फेरि अर्को आन्दोलन हुँदा फेरि अर्को आयोग आउँछ कुन बहादुरको अध्यक्षतामा। एक थान आयोगको प्रतिवेदन यो किन बन्यो भन्दाखेरि हिजो जेनजी घाइते गृह मन्त्रालयमा गए, खै हामीहरूलाई कारबाही गर्ने, नाराबाजी भयो।
हो हो, उहाँ नाराबाजी नै भयो गृहमन्त्री।
अनि त्यहाँबाट उहाँलाई अल्मल्याइदिनु पर्यो जेनजीलाई, आयोग बनाएको छु। यो गोल आउट गर्ने खेल हो। उहाँहरूले यो द्वन्द्वमा यो जुन जुन चाहिँ मान्छे मारेको छ यसमा आयोग चाहिँदैन, जाहेरी लिएर कारबाही सिधै पुलिसले कारबाही गर्न सक्छ ज्यान मुद्दामा।
के त सिधै प्रधानमन्त्रीले कानुन सम्मत हुन्छ भन्नुभएको थियो, गृहमन्त्रीले गोली चलेको छ, प्रधानमन्त्रीले स्वचालित हतियार भन्दै हुनुहुन्छ, यसको लागि पनि आयोग चाहिने हो र?
यो अनुसन्धान गर्नु पर्यो, त्यो आयोग चाहिँदैन। हामीसित अलरेडी सरकारी संरचना छ, प्रहरी छ, सरकारी वकिल छ।
हो
त्यो प्रहरी र सरकारी वकिलले जम्मै अनुसन्धान गर्न सक्छ। त्यो आदेश कसले दियो, त्यहाँ गोली कुन बन्दुकबाट आए, ती घाइतेमा प्रयोग भएको गोली कुन बन्दुकबाट निस्केको, त्यो बन्दुकको गोली बुझेर ल्याउँदा कसले बुझ्यो, त्यो जुन बन्दुकबाट गोली प्रयोग भयो त्यो बन्दुक कसले बुझेर ल्याएको छ।
हो
स्वचालित हतियार मैले बुझे अनुसार चाहिँ प्रहरीसँग छ।
हो
पहिले 62-63 सालमा सेनाले चाहिँ तपाईँको यो छ नि के अरे अटोमेटिक राइफल के भन्ने छ नि एउटा मिसन गन हो, त्यो गन पहिले सेनालाई थियो, इन्सास राइफलबाट त्यो विस्थापित गर्यो।
मेसिन गन।
ती जति चाहिँ ती राइफल छन् ती अटोमेटिक राइफल त्यो प्रहरीलाई दिएको छ। अब केपी शर्मा ओलीलाई त्यति पनि थाहा छैन, उहाँलाई कहाँ गिरीबन्धु खाने त्यही मात्रै थाहा छ। हेर्नुहोस् है, यो आयोग भनेको जनताको आँखामा छारो हान्ने, जुन मैले दुईटा त भनिसकेँ, अब त्यो आयोगको नाममा तेस्रो भयो।
हजुर।
एउटा मल्लिक आयोग, दोस्रो रायमाझी आयोग, तेस्रो गौरीबहादुर आयोग, तीन थाक लाग्ने भए।
हजुर।
मुसो मर्दैन, सिन्को भाँचिँदैन। अब फेरि आन्दोलन भयो भने अहिलेका सरकारका विरुद्धमा, यही ओम अर्यालका विरुद्धमा फेरि आयोग बन्छ।
हो।
त्यो आयोगमा अघि मैले भने कुनै बहादुरको अध्यक्षता बन्ला, त्यो आयोगको पनि नेचर त्यही हो। किन? संविधानमै समस्या छ। गर्न चाहने हो भने उयो हाम्रो नेपालीमा कहावत छ नि, नदिने बजु आइतबार पार्छिन् भन्छ नि। कारबाही गर्न नचाहने मान्छेले आयोग बनाएर गोल आउट गरिदिन्छ। बरु प्रहरीलाई एउटा प्रहरीको एउटा समिति बनाएर यो कसको कार, फेरि समस्या के छ भने अनुसन्धान गर्ने प्रहरी, भोलि दोषी सिद्ध हुँदा प्रहरी नै हुन्छ।
हो।
अनि आफ्नो बरादरी, आफ्नो चाहिँ तपाईँको विभागभित्रका मान्छेलाई उसले पनि केही कारबाही गर्दैन। हेर्नुहोस् है, यहाँ हिजो 46 सालमा पनि त्यही घटना घट्यो।
हो।
किन कारबाही हुने त प्रहरी र सेनाको मान्छे अथवा गृह मन्त्रालयको मान्छे।
हो।
केपी शर्मा ओलीले भनिसके मैले आदेश दिएको छैन, यस्ता आदेश फेरि
हो। जेनजीलाई बाहिरबाट गोली हानिएको थियो भन्दै हुनुहुन्छ।
हो, अब यस्ता आदेश फेरि लिखित हुँदैन, मौखिक हुन्छ। मौखिक आदेश कसरी प्रमाणित गर्न सक्नुहुन्छ? त्यसैले यो अर्को नेपाली जनतालाई धोका। अब उहाँले चाहनु हो भने, धेरै मान्छेको तर्क के छ भने यसमा अनुसन्धान गर्ने हो र वास्तवमा दोषीलाई सजाय गर्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा पनि मान्छे ल्याउनुपर्छ है। बरु तिनीहरूले संसारमा अन्तर्राष्ट्रिय
त्यही त तत्काल गृहमन्त्री प्रधानमन्त्रीलाई पक्राउ गरेर अनुसन्धानमा ल्याउनुपर्छ भन्ने बहस चुलिएको बेलामा गौरीबहादुर कार्कीको अध्यक्षतामा समिति बनाएको छ, आयोग बनाएको छ।
बेकार यो मल्लिक आयोग, रायमाझी आयोग, अहिले गौरीबहादुर कार्की आयोग, जे दुर्दशा पन्साउने खेल, गोल आउट गरिदिने खेल भयो त।
भनेपछि कर्मकाण्डी र पन्छाउने खालको आयोग
ल प्रश्न भन्नुभयो गर्नुहोस् न त, ती जेनजीका जो घाइते भए हिजो गृह मन्त्रालयमा गएर जुरी लाउनु भयो, किन आयोग बनाउनु पर्यो?
हो।
हाम्रो सरकारी मुद्दा सम्बन्धी ऐन छ, हाम्रो फौजदारी संहिता छ, फौजदारी कार्यविधि संहिता छ। अनुसन्धान गर्ने सरकारले हो भने विदेशी विज्ञ ल्याए पनि हुन्छ। बरु यो आन्दोलनमा नभएका भन्नुहोस् न, काठमाडौँमा द्वन्द्व भयो नि, महेन्द्रनगरको प्रहरी ल्याएर अनुसन्धान गरौँ न, जहाँको आन्दोलन भएको थिएन, जहाँको प्रहरी चाहिँ त्यहाँ संलग्न थिएन, त्यहाँको प्रहरी ल्याएर अनुसन्धान गरेर दोषी सिद्ध गरेर ज्यान मार्नलाई जब दुनियाँ अहिले धेरै घटना घटिरहेको छ, ज्यान कहीँ आयोग चाहिन्छ?
हो। हो।
अनुसन्धान गर्ने, प्रहरीले प्रमाण सिर्जना गर्ने, सरकारी वकिलले मुद्दा दर्ता गर्ने अदालतमा।
भनेपछि नेपालमा जति पनि अनुसन्धानका लागि आयोग बन्छन्, यी आयोग भनेका कर्मकाण्डी, पन्छाउने र पैसा कमाउने मेलो हो त्यसो भए।
मेलो जागिर खाने एक थान केही मान्छेलाई आफ्ना हनुमानलाई, हनुमान त जहाँ पनि हुन्छन्, रामभक्त हनुमानहरू, आफ्ना रामभक्त हनुमानलाई केही महिनाको जागिर, 3 महिने जागिरे खाएँ भन्ने एउटा गीत छ नि,
हो। हो, यहाँ 3 महिनाको समय दिएको छ।
हो 3 महिने जागिरे खाएँ भन्ने, त्यो 3 महिने जागिर हो यो। यसबाट केही हुने छैन। भ्रम नपर्नु नेपाली जनता, भ्रम नपर्नुहोस् जेनजी घाइते। सक्नुहुन्छ यहीँबाट कारवाही गर्नुहोस्। त्यतिखेर के हो भने यो आन्दोलनको रापताप सेलाइसक्छ अथवा आन्दोलन अर्को भइसक्छ।
हो।
भनेपछि यो चाहिँ खालि गृहमन्त्रीको गोल आउट र आजको राजधानी पत्रिकामा उहाँको धन्दा सुरु भइसक्यो।
हो, 40 करोडको घोटाला भएको, 48 करोड।
48 करोड उहाँ नै हो गिरिबन्धुमा चाहिँ केपी शर्मा ओलीले भ्रष्टाचार गरो भन्ने। अनि केपी शर्मा ओलीले भ्रष्टाचार गरेर गिरिबन्धु दिन आँटो भनेर चलेको मुद्दामा उहाँ आफै निवेदक हो नि, अनुसन्धान हुन्छ त? अनुसन्धान गर्न सक्नुहुन्छ त? अनुसन्धान गर्न त सक्नुहुन्न। तलका घरका इँटा खराब छन्, बाँकी 3टा इँटा ल्याएर राम्रा इँटा दिएर चाहिँ बनाएर त्यो घर राम्रो हुन्छ हुँदैन, जग्गै खराब छ। त्यसैले यो संविधान अन्तर्गत, यो व्यवस्था अन्तर्गत केही हुनेवाला छैन।
हजुर, अब यहाँ तस्बिरहरू छ बालकृष्ण नेउपानेज्यू, यो तस्बिरहरूमा युवाहरूको रगत जुन लतपतिएको छ, यसरी युवाहरूको ज्यान गएको छ होइन, यो रगतमा त्यसो भए होली खेल्ने काम भयो त यी पात्रहरूबाट?
होली खेल्ने त हिजो 46 सालमा पनि भएको थियो, हिजो 62 63 सालमा पनि भएको थियो, अहिले पनि हुन्छ। यो अघि मैले भने नि सुरुमा, काम गर्ने कालु मकै खाने भालु, मरे एकजना, उनीहरूको छुट्टै थियो होला।
हो। हो।
भ्रष्टाचार हो नि सबभन्दा ठुलो समस्या, बेथिति हो नि सबभन्दा ठुलो समस्या। यिनीहरूले भनेको केही थान मन्त्री बाको सरकारबाट आमाको सरकार खोजेको हो त,
यत्रो 72 जनाले ज्यान गुमाएका छन्।
ज्यान गुमाए। बाको सरकार थियो। नेपाली त्यत्रा 73 जना मान्छेले चाहिँ ज्यान त्यागे देशका लागि, आमाको सरकारका लागि मात्रै हो। यी कोही मान्छे, अघि मैले भने नि, जेनजी आयोगको सपोर्टमा एक शब्द प्रयोग गरेका कोही मान्छे छन्? मान्छे छैनन्। अब यहाँ के छ भने पछाडिको कुनै शक्ति छ यहाँ,
हो हजुर।
त्यसले अमुक उद्देश्य जानका लागि यो काम गर्दैछ।
पछाडिको शक्ति भनेको
अब केही समय खुल्दै अहिले बजारमा आइराखेको छ। अफगानिस्तानमा बिन लादेन कसले बनायो हेर्नुहोस् है। नेपालको हिमाल पारीको दुई जिल्ला मनाङ र मुस्ताङमा भएको युरेनियममा त कसैको आँखा छैन। अनि यो अहिलेसम्म नभएको कुनै सरकारलाई दलाई लामाले तपाईँको शुभकामना दिएको थिएन, थाहा थिएन।
बधाई शुभकामना दिएको थाहा थिएन।
अहिले दलाई लामाले शुभकामना किन दियो त? दलाई लामाको अर्को अवतार पनि रहेछ, त्यसले पनि शुभकामना दियो। बेलायतका क्रिस्चियनका चर्चवालाले दिन थाले।
हो
यही हो त जेनजीको माग। जेनजीको माग त अहिलेसम्म 46 साल यताका भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्ने।
हो।
अब यो सम्पत्ति शुद्धिकरण आयोग हिजो खरानी हेर्न गयो अरे, हेर्नुहोस् है। यो आयोगले हिजै कारबाही गरिदिया भए त चाहिँ तपाईँको शेरबहादुर देउपा र के खड्काको ऊर्जा मन्त्रीको घर डढ्दैन थियो नि।
दीपक खड्का।
मैले त बारम्बार भन्ने गर्थेँ, पञ्चायतलाई टिकायो अदालतले 30 वर्ष।
हो।
किन? पञ्चायतले गरेका हरेक निर्णय अदालतले बदर गर्यो, गलत निर्णय हो। अहिले अदालतले यो व्यवस्था खायो। म मिनबहादुर गुरुङको भन्छु, मिनबहादुर गुरुङले एमालेलाई जग्गा दिनुभयो,
हजुर।
दिनु उहाँको के हो कारण, के हो, कोसित सपोर्ट त आफ्नो ठाउँमा छ। सर्वोच्च हातमा मुद्दा पर्यो, सर्वोच्चले बदर गरिदिएको भए त मिनबहादुर गुरुङका घर डढ्ने थिएनन् नि। सर्वोच्चले पटापट 3 महिनामा ल्याएर जग्गा दिन पाइन्छ, सम्पत्ति किन दिन पाइँदैन भनेर फैसला गरिदियो।
हो।
हेर्नुहोस् है, अपेक्षा। जब जनताले त्यो यो सिस्टमभित्र उनी आफूले गरेको अपेक्षा पुरा हुँदैन, पुरा नभएपछि सिस्टम बाहिर जान्छ।
हजुर।
आन्दोलन भन्ने त सिस्टम बाहिर हो नि। सिस्टम बाहिरको आन्दोलनले फेरि सिस्टमभित्र ल्यायो। नेपाली जनता अथवा यी 73 जना जनताले जो चाहिँ शहीद भए तिनीहरूले निर्वाचन गर्नु पर्यो, संसद विघटन गर्नु पर्यो भन्ने माग हो। सुनेको छ काहीँ?
छैन, उहाँले त भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन कायम हुनु पर्यो र यो विलासी जीवन यसरी चाहिँ अनेक किसिमका चाहिँ कुराहरू आउनु भएन।
हो हो हो, मतलब भ्रष्टाचारमा छानबिन हुनु पर्यो, भ्रष्टाचारमा छानबिन भएर सजाय, दोषीलाई सजाय हुनु पर्यो हो।
सामाजिक सञ्जाल सर हो हो
अनि यो चुनाव के गरियो त? यो भने नि मैले अस्ति कता तपाईँसितै भने होला, रोग छ टाउकोमा, हामी नाइटामा तेल दल्दैछौँ, नाइटोमा तेल दल्ने काम रोग भ्रष्टाचारमा छ।
हो
अनि यो निर्वाचन नभएको हो नेपालमा हो, कहिल्यै नेपालमा निर्वाचन नभएको भए निर्वाचनबाट उक्दो सिङ्गापुर हुने भयो अब भन्ने हुन्छ। दुईचोटि हामीहरूले संविधान सभा गऱ्यौँ, संसारमा कहीँ पनि भएको छैन, एकचोटिभन्दा बढी डबल गऱ्यौँ।
हो
अनि त्यो संविधान सभाले ल्याएको संविधान र त्यो मान्छेले के दियो त उत्पादन? दुईचोटि हामीहरूले संसद गऱ्यौँ,
हो
अब हामी तेस्रो संसद गर्दैछौँ। दुईचोटि स्थानीय निर्वाचन गऱ्यौँ, समस्या समाधान भयो त? निर्वाचन खोजेको जनताले, हेर्नुहोस् है, निर्वाचन खोजेको त होइन।
हजुर।
संसद किन डराए? यही होइन संविधान सभाबाट संविधान बनाउने, त्यहाँ आक्रमण गरे होइन।
हो
राष्ट्रपति कार्यालय डराए किन?
हो
त्यो राष्ट्रपति कार्यालयले गरेको काम बेठिक रहेछ। यो बेलामा पनि नागरिकता प्रमाणीकरण चाहिँ हुन्छ, नागरिकता ऐन चाहिँ प्रमाणीकरण गरेको छ।
हजुर।
त्यसैले यत्र स्थानीय त डढे, किन डढे भन्दाखेरि त्यसले गरेको काम बेठिक भयो नि।
हो
तर त्यही संरचना बनाएर हुन्छ के? कसले चुनाव जित्छ त? चुनाव जित्छ यिनीहरूले नै। भोलि पैसा यिनीहरूसितै छ, विदेशी पैसा यिनीहरूसितै आउँछ, गुन्डा यिनीहरूसितै छन्, यिनीहरूले तर्साएर के भन्छन्, हामीहरूले वृद्ध भत्ता दिउँ, जनता एकदम बुढाबुढी लौरो टेकेर हामीहरूलाई वृद्ध भत्ता दिने फलानु पार्टी भनेर जान्छ, त्यसले बुझ्दैन।
हो
त्यसको बाउको चाहिँ घडेरी बेचेर ल्याएर दिए होइन, यो त राज्य पैसा दिएको हो, हामीहरूले नै कर तिरेको पैसा हो भनेर बुझ्दैन जनता।
हो।
भनेपछि हुन्छ के, माग छ एकातर्फ, रोग छ एकातर्फ, औषधि छ अर्कातर्फ।
हजुर।
हेर्नुहोस् है, सुरु भइसक्यो 48 करोड गृह मन्त्रालयबाट उद्घाटन भइसक्यो, यत्तिका लागि हो त।
हो। भनेपछि यत्रो आन्दोलनको आन्दोलन, यत्रो 72 जनाले शहादत प्राप्त गरे, त्यसबाट जुन खालको कोर्समा चाहिँ सरकार गएको छ, झन् हामी खराब अवस्थामा जाँदैछौँ।
झन् खराब हालत हो नि, झन् खराब हालत पुऱ्याउँछौँ हामी।
सुशीला कार्की पूर्व प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री हुने
बिग्रेको डोकोमा दुध दोहोरा अडिन्छ, डोकोमा अडिँदैन। अब पद बिक्री हुन थाल्छन्
हो।
भनेपछि के हुन्छ त? मैले नेपाली जनतालाई के देखेर मैले जेनजी जो युवा हुनुहुन्छ उहाँहरूले परिवर्तन खोजेको।
हजुर।
886 संसद किन चाहियो त्यसको प्रमाणित गर न।
हो।
अहिलेका प्रधानमन्त्री सुशीला दिदीले तपाईँ त 886 संसदलाई जीवित गर्दै हुनुहुन्छ, 8वटा सरकार किन चाहियो त्यो प्रमाणित गरिदिनुहोस् न। 8वटा राष्ट्रपति यो देशमा किन चाहियो? अहिले 8वटा राष्ट्रपतिले पैसा खाँदैछन्। 8वटा राष्ट्रपति भनेको केन्द्रको रामचन्द्र, प्रदेशको प्रदेश प्रमुख छ, अनि 8वटा प्रधानमन्त्री छन्, 8वटा सरकार छ, टोटल 8वटा सरकार।
हो।
विदेशबाट ल्याएको तपाईँ हाम्रा टाउकामा काटेको ऋणले यिनीहरूलाई तलब भत्ता खुवाउनु पर्ने, हामीहरूले गाडी घोडा चढ्नुपर्ने, किन गाडी घोडा यत्र डढायो त मान्छेले? भनेपछि तिमीले विकास गर्ने पैसा गाडीमा खर्च गर्यौ, अब गाडी किन्ने काम सुरु भइहाल्छ।
हो।
10वटा किन्यो भने एउटा निःशुल्क आउँदो रहेछ, थाहै हरेक मन्त्रालयले अब मन्त्रीले गाडी खान्छन्। भनेपछि संरचना खराब छ, साँचो खराब छ। साँचो खराब भएपछि जो मान्छे पनि अब हेर्नु नि सुरु भइसक्यो गृह मन्त्रालयबाट।
हो। अनि कसले गल्ती गर्यो?
मेरो त फेरि मित्र हो,
वैष्णव दाजु, कसले गल्ती गर्यो? यत्रो आन्दोलन भएर प्राप्त उपलब्धिमा पूर्व प्रधान न्यायाधीश त्यसैमा टेकेर प्रधानमन्त्री हुनुभएको छ। कुलमान घिसिङ लगायत रामेश्वर खनाल, ओमप्रकाश अर्याल जस्ता मान्छे मन्त्री भएका छन्। अब आज पनि 4 जना मन्त्री भएका छन्। यसमा कसले चाहिँ गल्ती गरेको छ खास गरी?
कसले गल्ती गर्यो भने पहिले सुशीला कार्कीजीले गल्ती गर्नुभयो।
हजुर।
उहाँ जाँदाखेरि के भन्नु पर्थ्यो भने यो संरचना म गएर केही हुँदैन, म केही गर्न सक्दिनँ, जनताको अपेक्षा म पुरा गर्न सक्दिनँ भनेर राष्ट्रपतिलाई यो संविधान खारिज नगरिकन म अन्तरिम सरकारमा जान्न, यो कि अन्तरिम संविधान बनाउनुपर्छ 10 दिन म्याद दिएर, होइन भने यो संविधान खारिज गरेर 47 सालको संविधान ल्याउनुपर्छ भन्नेमा।
हजुर।
अब प्रचण्डको यहाँ अहम भूमिका उनले सार्वजनिक रूपमा भने रातभरि म सुत्दिनँ भनेर।
हो, उहाँले भन्नुभएको छ। हो।
उहाँहरू अहिले काङ्ग्रेसका मान्छे रामचन्द्र पौडेल जम्मै उहाँहरूले विजय भएको महसुस गरिराख्नु भएको छ।
हो।
यो 72 सालको संविधान चाहिँ के हो भने भ्रष्टाचार, बेतिथि, अन्याय, अत्याचार र देशद्रोही कामको रक्षा कवच हो। रक्षा कवच भनेको बुलेट प्रुफ ज्याकेट हो। बुलेट प्रुफ ज्याकेट लागेर तपाईँ हिँडेपछि अर्काले गोली हाने पनि मर्नुहुन्न। यो 72 सालको संविधान भनेको भ्रष्टाचारीका लागि बुलेट प्रुफ ज्याकेट हो। अब प्रचण्ड, शेरबहादुर, केपी शर्मा ओली जम्मै अब दङ्ग परे। अब फेरि फागुन 21 मा चुनाव हुन्छ।
हो।
फागुन 21 मा चुनाव भएपछि हामी चुनावमा आउँछौँ नि, सिद्धियो, मासु मासु भ्याग्यो त। यो रक्षा कवच चाहिँ खारिज हुनु हुँदैन है। रामचन्द्र बल्ल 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 संविधान बनाए, प्रचण्डले भन्नु
हो, बल्ल बल्ल संविधान जोगाएँ मैले, बडो बुद्धिमत्तापूर्वक संविधान जोगाएँ भन्नुभएको छ।
हो के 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 जोगाउनु भयो त यसले भन्दाखेरि यही संविधान होइन 601ले बुच्चो नक्सा बनाउने, यही 72 सालको संविधान होइन बुच्चो नक्सा जोगाउनु भयो। त्यसपछि यही संविधान होइन ललिता निवास खाने हो, यही संविधान हो।
हो।
यही संविधान होइन बाबुराम भट्टराईले प्रचण्डलाई भनेको क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3 अरब खायो, जोगियो। यही संविधान जोग्ने बित्तिकै सेरा दरबार जोगियो।
हो।
यही संविधान जोगिने बित्तिकै गिरीबन्धु जोगियो। हेर्नुहोस् है, अरू अरू तमाम कति छन् भ्रष्टाचारका काण्ड त 10वटा ठेली होला। यही खोजेको हो त जेनजीले, यही हो त हो। र यसलाई नेपालीमा उखानमा भन्दा हात्ती आयो हात्ती आयो फुस्सा, हामी केटाकेटीमा खेल्थ्यौँ नि, हात्ती आयो हात्ती आयो फुस्सा फुस्सा सुरु भयो गृह मन्त्रालयबाट 48 करोडबाट।
हो।
यही खोजेको हो त जेनजीले। अब यो 48 करोडवाला मान्छेले राजीनामा दिने कि नदिने प्रश्न त उठो।
हो।
हिजो तपाईँ अरूलाई प्रश्न उठाउनुहुन्थ्यो, अब यो छानबिन हुन्छ या हुँदैन?
हो।
अब यो छानबिन गर्न थाल्नु भने तपाईँ प्रहरीले काम गर्छ या गर्दैन? उहाँ त प्रश्न उठे एकदम एकदम के अरे एकदम पुरै चाहिँ के अरे खुला समाज भन्नुहुन्थ्यो उहाँ, पारदर्शी।
हो। हो।
यो पारदर्शी हुने कि नहुने? यो कम्प्युटर बजारमा कति भाउमा छ, किनेको त त्यही होला नि, कम्प्युटर किने होला, ल्यापटप किने होला, के के किने होला, त्यो बजार भाउभन्दा कति सस्तो बढो बढी कतिमा तपाईँले यो कम्प्युटर किनेको छ, अनुसन्धान गर्ने हिम्मत छ?
हो।
भनेपछि साँचो खराब भएपछि हिजो रमेश लेखकले जे गर्न थाल्नुभयो ओम अर्यालले त्यही गर्न थाल्नुभयो।
हजुर। हो।
अब सायद तिहार पछाडि फेरि छठ पछाडि जुलुस हुन्छ। अबको जुलुस ओम अर्यालका विरुद्धमा लाग्छ, अबको जुलुस सुशीला कार्कीका विरुद्धमा लाग्छ।
अब फेरि आन्दोलन हुन्छ जेनजी युवाहरूको भनिराखेका छन्। हो।
अब जुलुस के गर्ने हुन्छ त? राम्रो हाम्रो पत्रकार खरेलजी, जगदीश खरेल के गर्नु, साँचो खराब छ, के गर्नुहुन्छ त? सञ्चार मन्त्रीमा आउनुभयो अनि त्यो एनसेलको खाएको पैसा तपाईँ बाबुरामले भनेको ल्याउन सक्नुहुन्छ?
हो।
अधिकार छ? के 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 अरे के राई अरे प्रेमकुमार राई छ भ्रष्टाचारको ठेक्का लिएर बस्या।
हो।
अनि वाइट बडीमा विशेष अदालतले दिएको कमेन्ट जो संलग्न छ चाहिँ तपाईँको त्यतिखेरको सचिवको हैसियतले, अब त्यो मान्छेलाई चाहिँ मुद्दा आफै न्यायाधीश आफै अभियोजनकर्ता हुन्छ, अनि त्यो सक्नुहुन्छ त थप्न सक्नुहुन्छ? त्यसैले यो बेकार कुरा हुन्। अर्को केही उद्देश्य छ यहाँ।
हजुर। कसले परिचालन गरेको छ यो पछाडि को छ? अब कसैले अमेरिका लागिरहेको छ, नेपालमा नयाँ सरकार जुन बनेको छ अन्तरिम सरकार, यसमा अमेरिकाको हात छ भनिरहेका छन्।
अब यो त्यस्ता केही सङ्केतहरू, गन्धहरू,
बालेन शाहलाई कसैले प्रयोग गरिराखेका छ भन्छन् यहाँ।
अब त्यस्ता गन्धहरू देखिन्छन्, अब केही समयपछि प्रकट हुन्छन्। मान्छेको अनुहार हेर्दाखेरि, त्यहाँ प्रवेश गर्ने मान्छे हेर्दाखेरि त्यो आशंकालाई तपाईँको त्यसै मान्छेले आशंका गरे होलान् भन्न सक्ने अवस्थामा छैन।
हजुर।
अब यसले के के बुझाउँछ हेर्दै जानु न। अनि जसको काम गर्छ त्यसैको कारिन्दा रहेछ भन्नु पर्यो।
त्यही त बालेनका कानुनी सल्लाहकारको 48 करोडको चाहिँ घोटालाको विषय आइसक्यो।
जसको हो आइसक्यो होइन, त्यो भने बुझेँ त मैले के का लागि रहेछ त यो जेनजी। अनि उहाँ त्यो सुदन गुरुङ हेर्नुहोस् है, यहाँ सुदन गुरुङ बालेनसित पनि फोटो खिचेको देखिन्छ।
हो। हो।
सुदन गुरुङ तपाईँको ल र महेश बस्नेतसित पनि फोटो खिचेको देखिन्छ।
महेश बस्नेतसँग।
सुदन गुरुङको गगन थापा पनि फोटो खिचेको देखिन्छ। सुदन गुरुङ जुन घर चाहिँ तपाईँको शेरबहादुर र आर्जु रेउपाको घर डढो, त्यसै घरमा बसेर शेरबहादुर र आर्जुसित वार्ता गरेको पनि देखिन्छ।
हो।
अनि त्यही तपाईँको यो ओम अर्यालसँग वार्ता, सेनामा वार्ता गर्दा हामी यो संसद विघटन नभइकन मान्दैनौँ, तपाईँ नमान्नु होला भनेर वार्ताकारमा त्यही मान्छे छ।
हो।
हेर्नुहोस् है।
अहिले पनि संसद विघटन गर्ने कि नगर्ने मैले सोचिराखेको छु भन्दैछन्।
अनि हो
संविधान फाल्ने कि नफाल्ने दोधारमा छु भन्दै।
दोधारमा छु। अब दोधारमा त कसले धार कसले दियो त? त्यसैले यो के हो भने यो उही मान्छेलाई माछो माछो भ्यागुतो हो। अब सङ्केतहरू देखिन्छन्, जनताको अपेक्षा पुरा गर्नुभयो, तर उहाँलाई के छैन भने जनताले ल्याएको, जेनजीले ल्याएको होइन, जसले ल्यायो त्यसैको काम गर्नुहुन्छ। र जहाँसम्म बालेनको प्रश्न गर्नुभयो, बालेन आन्दोलनकारी उनले घोषणा गरे जेनजीको आन्दोलनमा जानुहोला भने।
बालेनको कुरा चाहिँ के हो? हो, हामी जान्नु मिल्दैन, हामी जेनजी हो।
म चाहिँ जेनजीभन्दा बाहिरको उमेर भएको कारणले म जान्न भने आन्दोलनकारी उनी। हामीले खुला ठाउँमा देखेका छौँ, आन्दोलनको बेलामा काठमाडौँ महानगरपालिकाको सुरक्षा बल आन्दोलनकारीलाई पानी खुवाउन हिँडेको छ ड्रेस लाएर।
हो।
घाइते नगरपालिकाको एम्बुलेन्स ल्याएर घाइते ओसार गर्छ, तर एउटा दमकल सडकमा आउँदैन।
हो। हो।
गौरी बहादुरजीले अनुसन्धान गर्ने हिम्मत छ, किन दमकल आएन? राजु चाहिँ के पाण्डे होला नि होइन, राजु पाण्डेले बालेनको प्रवक्ता भएर एउटा वक्तव्य दिए।
हो, राजु पाण्डे।
के भने भने दमकल निकाल्ने परिस्थिति थिएन, न्यु रोडमा पनि आगो लागेको थियो, रातभरि त लागेको थिएन होला, न्यु रोड मात्रै बाटो थियो कि अर्को बाटो पनि तपाईँ जान सक्नुहुन्छ।
हो।
एउटा दमकलमा ढुङ्गा हानेको छ, म सुन्दैछु, टोटल दमकलको चाबी बालेन शाहसँग छ। ल ठिक छ, राति 12 बजे त आन्दोलनकारी थिएनन्, 10 बजेदेखि बिहान 8 बजीसम्म त थिएनन्।
हो।
त्यो बेलामा आएर सिंहदरबार डढाइमा चाहिँ तपाईँको दमकल आयो, त्यो सर्वोच्च अदालत दमकल आएर आगजनी रोको, जिल्ला अदालतमा रोको भनेपछि को हो त्यो? आन्दोलनकारी पनि उही, दमकलको हाकिल पनि उही।
हजुर।
उसले त आफैले भनेको थियो सिंहदरबार डढाइदिन्छु, डढो।
हो।
ल त गौरीबहादुर कार्की चाहिँ अनुसन्धान गर्नुहोस्, बालेनको विषयमा अनुसन्धान गर्ने हिम्मत छ? कोबाट परिचालित हो मान्छे यो?
अब बालेनकै कानुनी सल्लाहकार गृहमन्त्री छन् अहिले।
मालिक त बालेन भनेपछि झन् कारबाही हुँदैन, कारबाही त झन् हुँदैन। उनले बरु कानुन, उनी आफूसँग सम्बन्धित मन्त्रालयको काम चाहिँ छोडे, उनीसँग सम्बन्धित हो नि कानुनको, गृह मन्त्रालयसँग सम्बन्धित मान्छे त होइन उहाँ।
हो।
गृह मन्त्रालयसँग सम्बन्धित त कुनै सुरक्षासँग संलग्न मान्छे हुनुपर्छ भनेपछि किन त्यो मेन चाहिँ गेटमा किन आफ्नो मान्छे राखिरहेछ कानुनी सल्लाहकार भनेपछि कसको रहेछ त्यो कुरो? त्यसैले यो कुरो अझ नेपाली जनता बुझ्नुहोस्, नेपाली जनता केही पनि भएन, निशुल्कमा त्यत्रा दुई चार 10जना मान्छे मन्त्री बन्ने, त्यत्रा 73 कि 75 जना मरे।
केही पनि भएन है, यत्रो दुई चारजना मान्छे मन्त्री बन्ने।
ती डाक्टर हुन्थे होलान्, इन्जिनियर हुन्थे होलान्, मन्त्री हुन्थे होलान्, प्रधानमन्त्री हुन्थे होलान्, त्यत्राजना घाइते भए।
हो।
यत्रो ठुलो आन्दोलन भएको छ, के भयो त आन्दोलन? त्यसैले म नेपाली जनतालाई भन्छु, अहिलेसम्म नेपालको आन्दोलन जहिले पनि सम्झौतामा टुङ्ग्याइयो।
हजुर।
7 सालमा पनि सम्झौतामा टुङ्ग्यायो, दुर्दशा भयो। 46 सालमा पनि सम्झौतामा टुङ्ग्याइयो, दुर्दशा भयो। 63 सालमा पनि संसदीय व्यवस्था विरुद्धमा 17,000 मान्छे प्रचण्डले मारे। अन्तिममा आएर त्यही खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसदीय व्यवस्थामा रमाइराखेका छन्। उनका घरमा पनि तपाईँको एकदम चाहिँ तपाईँको यो सुरुङ रहेछन् पैसा राख्ने, ढिकुटी रहेछन्,
हो। यो छानबिन हुन्छ कि हुन्न त श्रद्धाजी? यत्रो पैसा आएको छ।
केही पनि गजब छ भा। यहाँ जेनजी भने म 4जना मान्छे देखेँ, एउटा प्रचण्ड 2 दिन कि 3 दिन अगाडि गौरीबहादुरले अनुसन्धान गर्नुपर्छ, सिंहदरबार डढ्छ, आगो लाग्छ, केपी शर्मा ओलीले अहिले छोडिहाल्नुहोस्, मलाई दिनुहोस्, कसरी थाहा भयो?
हो।
हेर्नुहोस् है। अनि रातभरि प्रचण्ड किन सक्रिय भए? उनले आफैले पनि बल्ल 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 यो संविधान बचाए, यो संविधानले के
हो, धेरै रातभर फोन गरेर प्रधान सेनापतिलाई राष्ट्रपतिलाई फोन गरेर मैले बल्ल बल्ल संविधान बचाएँ भने।
बचाए, यो संविधान बचाउने आन्दोलन थियो त। हेर्नुहोस् है, दोस्रो रहेछ जेनजी रवि लामिछाने। रवि लामिछाने जब जेलबाट निस्के र आएपछि अदालत र उहाँलाई विरोध गर्ने मान्छेको जम्मै संरचना आगजानी गर्ने काम रवि लामिछानेबाट भयो। हेर्नुहोस् है,
हो, कैदीबन्दी भागेर यहाँ हत्या गर्न थालिसके।
हो श्रीमती गएर मार्न थालिसक्यो। यो कैदी बन्दी निस्केका कारणले संसारका धेरै देशले नेपालीलाई भिसा दिन छोडिसक्यो। यो अहिले युएयुमा जाँदैछ नि,
युएईमा त भिजिट भिसा, कामदार भिसा सबै बन्द भइसक्यो, अन्य देशमा नि भइसकेको छ, पोर्चुगलमा भइसकेको छ।
सब बन्द भयो। युएयुमा अहिले खेलाडी जाँदै थिए, धन्न धन्न अन्तिममा खेलाडी दियो। उसले के भन्यो भने अपराधी आए अब नेपालबाट, कति हजार त राइफल बजारमा छन् अरे, कति 98,000 गोली छैन अरे।
हो।
अनि प्रहरीले एकदम हात उठाएर किन हिँड्यो? तासको घर रहेछ नि, 72 सालको संविधान एकदम सिङ्गापुर र स्विजरल्यान्ड बनाउने। हेर्नुहोस् त, सेना परिचालना हुन नदिने, प्रधानमन्त्री र संविधानले त्यसलाई बाँधेर राख्ने, प्रहरी हात उठाएर भाग्ने, बन्दुक बुझाएर सशस्त्र त्यसरी नै गर्ने।
हो।
यो हेर्नुहोस् त, 72 सालको संविधानले बनाएका हाम्रा तासका घर कस्ता रहेछन्।
अझ पनि फेरि यही 72 सालको संविधान भनेर हामी कुदिराखेका छौँ।
हो।
अहिलेसम्म भएको थियो त हेर्नुहोस् त यस्तो कुरो, यति ठुलो धनजनको नोक्सानी भएको थियो, सुरक्षा निकाय हात उठाएर हिँडेका थिए। यिनीहरूको यत्र 20-50 जना तपाईँको आतङ्क बोल्दा भन्नु न आन्दोलनवालालाई दबाउन नसक्ने हामीहरू सुरक्षा निकायले यिनीहरूको काम त घुस मात्रै खाने रहेछ नि। त्यो हिजो संसारको एकदम राम्रो प्रहरी नेपालको 47 सालको संविधान हुन्जेली एक नम्बर अनुसन्धान गर्न र अपराध अनुसन्धान गर्न र जासुसी गर्नमा एक नम्बरमा नेपाल प्रहरी मानिन्थ्यो।
हो।
अहिले यत्रो घटनाको तयारी रहेछ, हाम्रो गुप्तचरले किन पत्ता लान? अनुसन्धान गर न त गौरीबहादुर कार्कीजी, अब विज्ञानराज शर्माजी किन पत्ता लान?
हो।
कसैले प्रतिवेदन दिएको थियो भने उसले रिपोर्ट दिएको थियो भने रिपोर्ट किन एक्सर्साइज भएन? यत्र धेरै मान्छे आउने रहेछन्, त्यस्तो सुरक्षाको बन्दोबस्त किन गरिएन? भनेपछि यसको जम्मै साँचो त 72 सालको संविधानमा आउँछ। त्यसैले म अहिले पनि भन्छु, यो 72 सालको संविधानले हामीहरूलाई योभन्दा बढी भाडखारामा लाउँछ। अब नेपाली जनता, जेनजी, युवा, देशभक्त, प्रजातन्त्रवादी फेरि भ्रष्टाचारीको पोल्टामा लगाएर हालिदिनु भयो।
हजुर।
कसैको म भन्छु 4-5 जना मान्छेलाई, शेरबहादुर, केपी शर्मा ओली, लेखक र जति प्रचण्ड, एउटा रौँको भुत्लो पनि उखेल्न सक्नुहुन्न तपाईँले।
हजुर। भनेपछि उहाँहरूमाथि अनुसन्धान हुँदैन, कारबाही हुँदैन, सम्पत्ति राज्यको नाममा ल्याउने काम हुँदैन।
हुँदैन। उनले केपी शर्मा एउटा चाहिँ अलिकति मैले सम्भावना के देखेको भने प्रचण्डको सक्रियता हेर्दा एमालेको अध्यक्ष केपी शर्मा ओलीले चाहिँ केही झमेला यिनले लाउन सक्छन्। त्यो झमेला लाएर उनले पार्टी विघटन गरेर मङ्सिरमा अधिवेशन गराए। एमालेका मान्छेलाई ल्याउने खेल हो यो। केही कुरो चाहिँ उनले त्यहाँ गराउन सक्छन्, त्यहाँ देखिन्छ। त्यो बाहेक चाहिँ त्यो पनि खालि पार्टी बनाउने प्रयोजनका लागि मात्रै, अप्ठ्यारो पार्ने, पार्टी चाहिँ समाप्त पार्ने प्रयोजनको लागि केही गर्न सक्छन्। त्यो बाहेक एउटा भुत्लो पनि झर्दैन। यो कुरो नेपाली जनताले सोच्नुहोस्। यो जम्मै भ्रष्टाचार र व्यतिथिलाई संरक्षण गर्ने र बाँकी आफै भ्रष्टाचार गर्ने काम यो सरकारले गर्छ।
हजुर। अब यता ऊर्जा मन्त्री कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गर्नुभएको छ। हितेनदेव शाक्यलाई हटाएर हिजो सिलवाललाई नियुक्त गरिएको मन्त्री परिषद बैठकले जानकारी गराएको छ।
के भयो त?
के हुन्छ यो?
एउटा अनुहार फेरियो, के भयो?
आफू अनुकूल मान्छे लिएर आइयो।
होइन नि, यो अनुकूलता उही हो। अब केही समयपछि यो गृह मन्त्रालयको जस्तो समाचार विद्युत प्राधिकरणमा सुरु हुन्छ। मान्छे त यही नै हुन्।
हो।
मान्छे भनेकै एउटा मुख पनि छ, पेट पनि छ, समस्या त्यही दुईटाले बनाउँदो रहेछ। भनेपछि अब केही समय पर्खिनु न, गृहबाट सुरु भयो, अब जलस्रोतमा पुग्छ, अनि विद्युत प्राधिकरणमा पुग्छ। चिन्ता नगर्नु न, कसैलाई नबुझाइ भएको छैन त, बुझाउनुपर्छ। नियमै छ नेपालको। उसले पनि असुल गर्न थाल्छ। अब चाहिँ छ नि यो बिजुलीको के किन्ने सम्झौता, के सम्झौता पिपिए गर्ने भन्छ नि, अब पिपिएबाट सुरु हुन्छ।
हो।
यो मान्छे फेर्ने समस्या होइन, साधन फेर्नुपर्छ। बुढो पुरानो केही थोत्रो गाडी बोकेर, थोत्रो गाडी लिएर, थोत्रो मोबाइल चलाएर अनि त्यसको चाहिँ चलाउने मान्छे फेरेर, थोत्रो गाडी लिएर ड्राइभर फेरेर काम हुन्छ र?
भनेपछि जो जो आए पनि केही हुनेवाला छैन, मन्त्री आए पनि नयाँ मन्त्री।
यसले यो परिस्थिति सिर्जना गर्ने साधन के हो? साधनको समस्या हो यो।
साधन भनेको संविधान भन्दै हुनुहुन्छ यहाँले।
संविधान हो, राज्यको शासकीय स्वरूप, भ्रष्टाचारलाई कडाभन्दा कारवाही, सुशासन, जम्मै संरचना त्यसले बनाउँछ। त्यो संरचना चाहिँ जम्मै फेल भएको संरचना छ। भ्रष्टाचारी मात्रै पुग्छन्, देशद्रोही मात्रै पुग्छन्, ज्यानमारा अपराधी मात्रै पुग्छन्। अनि यो संविधान अन्तर्गत चुनाव गराएर अब सिङ्गापुर हुन्छ, जेनजीको आन्दोलनको भावनाको सुरुवात हुन्छ। गृह मन्त्रालय 48 करोडबाट सुरु भइगयो। जेनजीको आन्दोलनको भावनाको त उपलब्धि त आइसक्यो आजैबाट राजधानी पत्रिका।
हजुर।
जेनजीको आन्दोलनको माग त्यही हो। रवि के अरे के अर्याल अरे ओम अर्याललाई, ओम प्रकाश अर्याललाई 48 करोडको सामान किन्दा यत्तिका लागि जेनजी आन्दोलन भएको।
ओमप्रकाश अर्याल।
यो फेरि उहाँलाई मात्रै भन्दैन, अब क्रमशः सुरु हुन्छ।
अनि सबै मन्त्रीहरूले यो खालको अवस्था होला। ऊर्जा मन्त्री कुलमान।
जम्मै आउँछ। साँचो खराब भएपछि के गर्नुहुन्छ?
साँचो खराब भएपछि ऊर्जामा पनि आउँछ, अर्थमा पनि आउँछ, जलस्रोतमा गजब छ।
तर उहाँहरू त हामी यसो गर्छौँ उसो गर्छौँ, तलब सुविधा लिन्नौँ, हामी आफ्नो सुविधा पनि त्यागेर काम गर्छौँ, यो कामहरू गर्छौँ, विदेशमा भएकाहरूले भोट हाल्न पाउँछन् भनेर गृहमन्त्री भन्दैछन्।
हो त्यो पनि फेरि भ्रम सिर्जना नगर्नुहोस्। समानुपातिकमा मात्रै समानुपातिक निर्वाचन प्रणाली मान्छेको विरोध छ
उहाँले समानुपातिकतर्फ भोट हाल्न पाइन्छ भन्नुभएको छ।
हो। अब के हुन्छ त समानुपातिक भोट हालेर? अब पार्टीका नेताले बेच्छन्, कति हुन्छ एउटा बिक्री थाहा छ समानुपातिक? 10 करोडमा बिक्री हुन्छ, त्यो मलाई थाहा छ जानकारी। 10 करोडमा जसले किनेको थियो 5 वर्ष किनेकोमा 3 वर्ष खायो, 2 वर्ष नोक्सान पर्यो ती मान्छेलाई। समानुपातिक भनेको जम्मै पार्टीले बेच्ने सिट हो यो। अब पार्टीले बेच्ने सिटमा उहाँलाई विदेशमा बस्ने नेपालीलाई समानुपातिकमा भोट हाल्न दिने गृहमन्त्रीले प्रत्यक्षमा चाहिँ किन नदिने? के छ यसको पछाडिको कारण? समानुपातिकमा तिनको मत आइपुग्छ। आखिर यही कम्प्युटर सिस्टमबाट, तपाईँको नेटको सिस्टमबाट होला, एप्सबाट हाल्ने होला, होइन?
हो।
समानुपातिकमा दिन सक्नेले प्रत्यक्षमा किन नदिने? समानुपातिक दिएर के हुन्छ त? स्वर्ग हुन्छ? हाले त यहाँ कतिजनाले हाले, नेपालीमा भएकाले हाले होइनन्।
हो।
समानुपातिकमा कस्ता मान्छे आए? समानुपातिकमा आएकी त यही आर्जु देउबा हुन्, र अहिले समानुपातिकमा आएका मान्छे कुन आउँछन्? अहिले स्वर्गबाट आउँछन्? कृष्णजी आउँछन् कि राम आउँछन्? बेकार जनतालाई अल्मल्याउने खेल हो। समानुपातिकमा होइन, जम्मैमा दिनुपर्छ। पहिलो त यो समानुपातिक प्रणाली खारेज हुनुपर्छ।
हजुर।
यो व्यवस्थालाई यहाँ पुर्याउने प्रणाली भनेको समानुपातिक हो। पार्टीका होके ढोके बेविचारी पैसा, सुरेन्द्रले भन्छन् शब्द त धेरै उनको शब्द छ यो।
हजुर।
अनि समानुपातिकमा विदेशमा बस्ने नेपालीले भोट हाले अब सिङ्गापुर हुने भयो, सबलाई रोजगार हुने भयो, नेपालमै रोजगार पाउने भए।
हजुर।
यस्ता बकम भुजे कुरा गरेर नेपाली जनतालाई भ्रम सिर्जना नगर्नुहोस्। हिजो रमेश नेखालको जे हालत हो, अब फेरि पर्खिनु न 4 महिना, धेरै लाग्दै लाग्दैन नि। ओ मरियालको सुरु हुन्छ, उद्घाटन भइसक्यो।
हो। त्यो त उहाँ त अध्यादेशबाटै कानुन संशोधनको प्रस्ताव गरेर नो भोट पनि मतपत्रमै राख्ने, जेनजीहरूलाई भोटर बनाउन अध्यादेशबाट कानुन संशोधन हुने, प्रवासी नेपाली र छुट जेनजीलाई मतदाता नामावलीमा समेट्ने भन्दै हुनुहुन्छ।
सिङ्गापुर जस्तै हो नि। प्रचण्डले बालुवाटारबाट प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु। कति जेनजी कति 13 वर्षदेखि नै भोट दिने, 13 वर्षदेखि दिने हो। अहिले त 18 वर्षदेखि होला, अहिले पनि मत हाल्न पाएको छ मान्छेले। अब जेनजी दिने भने चाहिँ जेनजी पुस्ता भनेको कि के 13देखि 28सम्मलाई मात्रै दिने कि अरूलाई चाहिँ हटाइदिने? 13देखि दिन सक्नुहुन्छ तपाईँ?
त्यसो भए अहिलेको मन्त्रीमण्डलले नयाँ जोगीले खरानी धेरै धस्छ भनेको जस्तै।
उही हिजो प्रचण्ड, केपी, बाबुराम, शेर्पा, बाबुरामले अगाडि र पछाडि चाहिँ 5-5 करोडका गाडी, बिचमा चाहिँ नेपाली शेर्पा एउटा जीप बनाएर नाटक गरेर हेर्नु नि काठमाडौँमा, त्यस्तै नाटक हो नि। नयाँ मुल्ला आएर बढी खरानी घस्छ, यी नयाँ जोगी आएर बढी खरानी घसिया मात्रै हो, नयाँ मुल्लाले बढी प्याज खान्छ अरे। तलब नलिने, भत्ता नलिने, गाडी नचढ्ने।
हो, त्यही भन्नुभएको छ, यो काम गर्छ, टुक्रे आयोजनाहरूलाई मिलाएर लैजान्छौँ भन्दै हुनुहुन्छ अर्थमन्त्री।
अब ती त जम्मै नेताका आयोजना थिए, ती नेता गइसकेपछि त त्यसको त अर्को नेताले हाल्न पाउनु पर्ने
कुलमान घिसिङले म यो काम गर्छु, अब चाहिँ यो सिंहदरबारलाई फेरि बनाउनु पर्छ, सरसफाइ गर्नुपर्छ।
बनायो। अनि आफैले गजब छ भाइ। आगो लाउनेलाई चाहिँ खोज्नु न, कतिचोटि बनाउनुहुन्छ तपाईँ? बनाउँदै आगो लाउँदै, बनाउँदै आगो लाउँदै, 28 साल 29 सालमा पनि आगो लाए, फेरि बनाऊ, अहिले आगो लाए, फेरि बनाउँछन्, फेरि आगो लाउँछन्। त्यो आगो लाउने कारणलाई चाहिँ खोज्नुहोस् न।
हजुर, अब अन्त्यमा छौँ वरिष्ठ अधिवक्ताज्यू, देशको कार्यदिशा, अब कार्यदिशा कुन ढङ्गले अगाडि जानु पर्ला, यहाँले के देख्नु भएको छ?
म त यो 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 यी मन्त्रीमण्डल, यो प्रणाली, यी नेता, यी अहिलेका आएका जेनजी मन्त्रीमण्डल छ नि, रक्सी पुरानै,
हो।
बोतल पुरानै, हेर्नुहोस् है, लेबल नयाँ, जेनजी लेबल के हुन्छ? त्यो रक्सीमा स्वाद आइसक्यो त, रक्सी टेस्ट गृह मन्त्रालयबाट 48 करोडको उद्घाटन गरिसक्नुभयो। अब जेनजीलाई 73 जना शहीद भए बापतको खर्च हो उहाँको यो।
हो।
अब यस्ता क्रमशः आउँदै जान्छन्, चिन्तै नगर्नु। साधन खराब भएपछि जो गए पनि निस्किने त्यही हो। त्यसैले नेपाली जनता यो 72 साल फेरि गर्नुपर्छ अब, तर यस्तो ध्वंसात्मक आन्दोलन होइन, शान्तिपूर्ण आन्दोलन।
फेरि आन्दोलन हुन्छ भन्ने सम्भावना देखियो, संविधान फ्याँक्ने हिसाबले आन्दोलन।
46 साल यताको राजनीतिज्ञ र उच्च ओहदाको मान्छेको सम्पत्ति छानबिन, स्थानीय निकाय दलविहीन, भारतमा पनि त्यस्तो व्यवस्था छ, प्रदेश खारिज, संसारको एउटा पहिचानको रूपमा हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र, धार्मिक स्वतन्त्रता सहितको धार्मिक स्वतन्त्रता हुन्छ, तर राष्ट्र चाहिँ हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष बनाउनुपर्छ।
हो।
संसद सदस्य 100देखि 115 सम्मभन्दा बढी राख्नु हुँदैन। प्रदेश खारिज गर्ने, टोटल संसद 115 राख्ने, प्रत्यक्ष राजालाई एकदम तपाईँको अधिकारविहीन एउटा गार्जेनको रूपमा राजा राख्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने। तर राजा बेगर फेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदैन है। त्यसले चाहिँ युक्रेन जस्तो बनाइन्छ जेलेन्स्की। र यी छद्मवाला मान्छे छन् नि, अहिलेसम्म हामी छद्मवालाका फेरमा पऱ्यौँ। 46 साल अघि कम्युनिस्ट एमाले खालका छद्म थिए, भूमिगत कहाँ पुर्याए। 62-63 सालमा छद्म थियो प्रचण्ड, दिल्लीबाट चल्दो रहेछ, माओको नाम राखेको छ, यहाँ पुर्यायो। अहिले यो जम्मैको आन्दोलनको ब्यागमा बालेन छ, छद्मवालासँग होसियार।
उहाँ पनि पार्टी खोलेर कार्यकारिणीमा आउने।
अब तयारी गर्दै हुनुहुन्छ अरे। यी छद्मवाला कहाँ पुर्याउँछन् थाहा छैन। छद्मवालासँग जनताले होसियार। अहिलेसम्मको केपीको छद्म, एमालेको छद्म, माओको छद्म, छद्मले विदेशीको काम गर्दा रहेछन्। अब जम्मै चाहिँ तपाईँको ब्यागमा बसेर आन्दोलन सिंहदरबार डढाउने र आगो निभाउन नपठाउने बालेन। अब त देशै डढाइदिन्छ कुन दिन ठन्डा भयो। र यो देशमा अमेरिका र चाइनाको द्वन्द्व नबढाऊ है, असंलग्न परराष्ट्र नीतिमा लैजाऊ, नभए नेपाली मर्छन्। चीन र अमेरिकाको द्वन्द्व कहाँबाट हान, केबाट हान, मर लडाइँ गर, हाम्रो सरोकार छैन। हामी चीन पनि पक्ष होइन, अमेरिकाको विपक्ष पनि होइन, अमेरिका पक्ष पनि होइन, तर त्यो द्वन्द्व नेपालबाट चाहिँ हुन दिनु हुँदैन है। मैले सङ्केत के देखिरहेको छु भने त्यो द्वन्द्वको अखडा यो सरकारले नेपाल बनाउँदैछ, खम्पा विद्रोह फेरि ल्याउँदैछ। खम्पा विद्रोहका लागि त्यतिखेर दरबारले चाहिँ तपाईँको खम्पा विद्रोह समाप्त पारो, फेरि खम्पा विद्रोहका लागि कुनै ठाउँ सायद हिमाल पारीका दुईटा जिल्ला गुम्दैछन् भन्ने म सुन्दैछु है।
हजुर।
देश स्वतन्त्र बनाउन बेस पनि हुने, युरेनियम पनि हुने, त्यसमा त हाम्रा मित्रहरूको र हाम्रा छद्मवालाको ध्यान गएको छैन। र अब जनताहरूले जम्मैले बोल्नु पर्यो है, बोल्नु पर्यो। सामाजिक सञ्जाल त्यसै खुला भएको होइन, यो बोल्नलाई हो। आफ्ना भावना व्यक्त गर्नुहोस्, देशको विषयमा बोल्नुहोस् र गलत गर्नेलाई गलत हो भन्नुपर्छ। अहिले बिग्रेकै कारण त्यही हो।
हजुर।
प्रचण्डका भक्त प्रचण्डको आची प्रसादी हुने, अनि केपीका भक्त केपीको आची प्रसादी हुने, शेरबहादुरका भक्त शेरबहादुरको आदि प्रसादी हुने। अहिले त्यही बाटामा हामी गयौँ भने फेरि दुर्भाग्यतिर जाँदैछ। तर ऊ एउटा भन्नुहोस् न, बिहानीले दिन कस्तो हुन्छ भन्न सकिन्छ भन्छ नि, मोर्निङ सोज the day भन्छ नि।
को सङ्केत।
बिहानी चाहिँ राम्रो छैन है, बिहानी त्यति उज्जवल क्लियर घाम लाग्ने बिहानी छैन।
हजुर। हजुर।
अब हेरौँ भविष्यमा के हुँदो रहेछ, तर सतर्क हुनु पर्यो। देश अब जनतैले बोलाउनुपर्छ।
हजुर।
हामीले भन्यौँ, जनता जगायौँ, तर फेरि छट्टुका हातमा फेला पऱ्यो। अब फेरि जनता जाग्नु पर्यो। समस्या यो देशको 72 सालको संविधान हो।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।